शिवकी आमा आँगनमा बिहानै टोलाएर बसिरहेकी थिइन्। शिव चिया लिएर आउँछन् अनि आमालाई चिया दिएपछि के भयो आमा, तपाईँ एक्लै यसरी टोलाएर किन बस्नु भएको भनेर सोध्छन्। त्यसपछि आमाले किन हुनु नि, तेरो बा त उहाँ भिनाजुको घरबाट पुडीटार पो पुगेछन् पोखरा भन्छन्। त्यसपछि शिवले भने पुडीटार यो भनेको कहाँ हो भनेर सोधेका थिए। अनि त्यसपछि त पोखराको 33 नम्बर वडाकै अब तेरो बाहरू पहिला त्यही पुडीटारबाट आएका अरे, उनीहरूको अंश बण्डको कुराहरू अहिलेसम्म मिलेको छैन, त्यही कारणले गर्दाखेरि उहाँ गएका अरे। अब यहाँ आएर बसेको पनि यत्रो वर्ष भइसकेको थियो, के जानु परेको तिनलाई अंशबण्ड खोतल्नको लागि, खुरुक्क घर नआएर त्यतैबाट त्यतै गएछन् भनेर शिवलाई सुनाउँछिन्। अनि त्यसपछि शिवले भने ए बुवाहरूको अंशबण्डको कुरा त अहिलेसम्म मिलेको रहेनछ, अनि हामी छोराहरूको कसरी मिल्ने त, यो अंश बण्ड सम्पत्ति दाजुभाइ छोराछोरी आमा बाउ भन्दा भन्दै जिन्दगी यत्तिकै जाने रहेछ भन्छन्। त्यसपछि त आमाले शिव बल्ल तैँले अलिअलि जिन्दगीको कुरा बुझ्न लागिस् है भन्छिन्। जिन्दगीको यथार्थ भनेको एक दिन मर्नै पर्छ, तर पनि मान्छेहरूले नबुझेर झै झगडा वैर भाव धन सम्पत्ति भनेर कहिल्यै मर्नु नपर्ला कि जस्तो गर्छन् है भन्दै आमाले कुरा गर्छिन्। र साँच्चै तेरो बाउको बिहान फोन आएको थियो, अब भिनाजुको घरबाट पुणे त गएछन्, अब फेरि त्यतैबाट आँखु केसरी र बर जाने अरे, उनका दाजुभाइहरू त्यतै त्यतै छन् के अरे, अब तिनीहरूसँगै भेटघाट गरेर अंशबण्डको कुरो मिलाउने भनेका छन्। अब बुढो मान्छे घर आउलान् भनेको त त्यतै त्यतै डुल्न जानुपर्ने तिनलाई भन्छिन् र दसैँले झपक्कै ढाकिसक्यो, बुढो मान्छे घर आएर रष्टपष्ट मिलाउनु पर्छ नि, केही वास्तै छैन भन्दै ए शिव अब दसैँ पनि लाग्यो, खसी काट्ने होला, कहाँ काट्ने हो, के गर्ने हो त, अब तेरो पारा यस्तो छ, चन्द्रे उहाँ गएर बसेको छ, अब कान्छालाई त के भन्नु र, अब त्यो अल्लारे केटो जसले जे भने त्यही मान्ने खाले छ, के चाहिँ गर्ने हो त। पहिला पहिला सबै जहानहरू एकै ठाउँमा जम्मा भएर एउटै भाँडोमा मजाले झोल हालेर पकाएको मासु पनि दुई डाडु बाँडेर खाँदाखेरि कति मिठो हुन्थ्यो। बर्खाभरि दुःख गर्यो, दसैँमा सबै जहानहरू जम्मा भएर रमाइलो गर्दाखेरि ती दुःखहरू पनि बिर्सिन्थ्यो, कति खुसी भइन्थ्यो, कति हाँसिन्थ्यो, कति रमाइलो गरिन्थ्यो। तर अब त यी मेरा तिनटा छोराहरू तिनतिर भएका छन्, अब तेरो पारा पनि त्यस्तै हो, चन्द्रे पल्ला छेउ गएर बसेको छ, अब कान्छो पनि यहाँ यस्तो छ पारा, के गर्ने हो भनेर सोध्छिन्। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सकस सिरियल कतिको मनपर्छ त आफ्नो विचार कमेन्ट गर्नुका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अब भने कहानीमा अगाडि बढौँ। अनि अझ आमाले त अब यसरी दसैँ आउने, दसैँमा रमाइलो गर्ने दिनहरू पनि गए जस्ता छन्, हामी छैन्जेलसम्म कर कापले भए पनि तिमीहरू आउला टिका थाप्नको लागि, तर बिस्तारै हाम्रो उमेर ढल्किँदै जान्छ, हामी ढलेपछि त तिमीहरू पनि यो घरमा फर्किएर आउँदैन होला। अब त पनि कता हो कता, अब चन्द्रे पल्लो छेउ गएर बस्ने अनि कान्छो सधैँ सहर जान्छु भनेर नै त्यसकी स्वास्नी न्यु खोजिरहन्छ, अब त्यसले सहरतिरै आफ्नो जिन्दगी काट्ला, यो बुढो घरमा बस्ने त कोही पनि हुँदैन, हामी ढलेसँगै दसैँ पनि ढल्छ अनि यो बुढो घर पनि एक दिन खण्डार भएर ढल्छ भन्दै आमाले आफ्नो मनका भावनाहरू शिवलाई सुनाउँछिन्। अनि त्यसपछि साँच्चै शिव तैँले त्यो सिरान घरेको 2 लाख रुपियाँ तिरिस त भनेर सोध्छिन्। त्यसपछि त शिव अलि अकमकाए जस्तो गरेर ल आमा अहिले म गएँ है भनेर अरू कुरा केही पनि नगरिकन त्यहाँबाट उठेर जान्छन्। अनि आमाले भने हेर न पैसाको कुरा के खोतलेको थिएँ, केही नबोलिकन जवाफै नदिकन गयो भनेर थनथनाउँदै थिइन्। ठ्याक्कै उता गोठातिरबाट मुकेश आइपुग्छन् अनि आमा भन्दै त्यहीँ बस्छन्। अनि त्यसपछि आमाले के भयो भनेर सोधेकी थिइन्। अनि मुकेशले त हेर्नु न दसैँ पनि आउन थाल्यो, मसँग त खर्च पर्छ केही पनि छैन, यसो दाईहरूसँग भनेर मलाई पनि खर्च मिलाइदिनु है भन्छन्। अनि मुकेशको कुरा सुनेर आमा भने अचम्म मान्दै लौ कस्तो कुरा गरेको, अब तेरो दाईलाई अहिले भर्खरै मैले सिरान घरेको 2 लाख रुपियाँ तिरिस त भनेर कुरा निकालेको, केही नबोलिकन गयो। अब चन्द्रेको पनि तरकारी व्यापार नभएर तरकारी बारीमै कुहिएर एकदमै तनावमा छ, अनि मैले तिनीहरूसँग पैसा मागेर तिनीहरूले मलाई दिन्छन् त, कस्तो कुरा गर्छस् क्या तैँले भन्छन्। अनि त्यसपछि अब काम पनि सबैले आफ्नो आफ्नो गरिरहेकै छन्, तर पनि खै किन हो यति विधि पैसाको धौधौ नै परिरहने हाम्रो घरमा भन्दै मुकेशसँग कुरा गरिरहेकी थिइन्। ठ्याक्कै तुलसा उताबाट तरकारी टिपेर आएकी थिइन्। अनि त्यसपछि पैसा आउने काम कसले गरेको छ र आमा, घरको खेतीपाती अनि घाँस दाउरा गरेर मात्रै पैसा आउँछ र पैसा आउनको लागि त नगदे बाली लगाउनु पर्यो नि भन्छन्। अनि आमाले चाहिँ खै त अब चन्द्रले पनि त त्यत्रो नगदे बाली लगाएको थियो नि, अब तरकारी जति सबै बारीमा कुहिएर घाटामा परेको छ, के गर्नु त, अब उसको लगानी पनि डुब्यो, बजार पनि नपाएर बसेको छ भन्छन्। अनि त्यसपछि त तुलसाले बजार पाइएन भनेर त्यत्तिकै वास्ता नगरेर हुन्छ र, सुरुमा बजार पाइएन भनेर चन्द्रे बाबुले फत्ता हात झिकिदिनु भयो, बजारको बारेमा त आफू गएर बुझ्ने हो नि त, कसले तेरो तरकारी बिग्रियो भनेर बजारै घरमा आउँछ र आमा, अलिकति चन्द्रे बाबुले पनि काम गर्नमा मन गर्नु भएको छैन है, चन्द्रे बाबुले केयरलेस गर्नु भएको छ भन्दै तुलसाले कुरा गर्दै थिइन्। ठ्याक्कै चन्द्रे आउँछन् र भाउजूले भन्नुभएको पनि ठिकै हो, सुरुमै अलिकति घाटा लाग्यो भनेर मैले त्यसरी हात झिक्न नहुने थियो, अब भने मैले पनि बजारको बारेमा राम्ररी बुझ्नुपर्ने भयो भन्छन्। तरकारी बारीमा कुहिएर त्यस्तो चाल भएको छ, अब तेरो तरकारी कुहियो भनेर को आइदिने त नि, अब भोलि पर्सिमा म पनि बजार बुझ्न जानु पर्ला, दसैँ आइसक्यो, यसो खर्च पर्च पनि मिलाउनु पर्यो भन्दै चन्द्रे जान्छन्। अनि आमाले पनि त्यही त नि, अब तिर्खा लाग्यो भन्दैमा खोली घरमा धाएर आउँदैन के रे, आफैले बुझ्नु पर्यो नि, ल ल जति सक्दो छिटो बजारको बारेमा बुझ्न जाने, बल्ल तेरो बुद्धि आउने भयो भन्दै आमाले पनि सम्झाउँछिन्। यता मुना पिँढीमा भएका दाउराहरू बाहिर घाममा निकालेर सुकाउँदै थिइन्। यत्तिकैमा आमा कतैतिरबाट आउँछिन् अनि मुनासँग त एकदमै रिस उठेको जस्तो गरेर मुनालाई त घुरेर हेर्छिन्। त्यसपछि भात बसालिस् भनेर सोध्छिन्। अनि मुनाले बसालिसके भनेकी थिइन्। अनि पानी त भनेर फेरि जर्किएर सोध्छिन्। मुनाले अब ल्याउँछु भनिसकेपछि के हेरेर बसिरहेकी, खुरुको भाँडो टिप्ने अनि जाने, दुई गाग्री पानी खुरुखुरु बोकेर लिएर आउने भन्दै आमा रिसाउँदै भित्र जान्छिन्। अनि एकैछिनमा फेरि रित्तो गाग्री ल्याएर मुनाको अगाडि ठ्यास्स पारेर राख्छिन् र टिप्ने अनि बाटो लाग्ने भनेर थर्काउँछिन्। मुना भने आमाको अनुहारमा हेरिरहेकी थिइन्। अनि त्यसपछि सुनिनस् मैले के भने भनेर थर्काउँछिन्। बिचरी मुना त दुखी हुँदै गाग्री बोकेर पँधेरातिर लाग्छिन्। मुना गाग्री लिएर जाँदै थिइन्, उताबाट बाह्र भाइ आउँदै थिए। मुनाको अँधेरो अनुहार देखेर त उनीहरूले के भयो भनेर सोध्छन्। अनि त्यसपछि मुनाले भने केही नि भएको छैन, म पानी लिएर आउँछु है भन्छन्। अनि बाले चाहिँ तिमी किन जानु पर्यो भन्दै थियो। मुना भने होइन म लिएर आइहाल्छु भन्दै जान्छन्। यसरी मुनालाई दुखी भएको देखेर उनीहरूले भने यसो घरतिर हेरेका थिए, आमा आँखा मर्काउँदै भित्र बसेपछि चाहिँ पक्कै आमाले केही गरिन् होला भन्ने उनीहरूले बुझे। यता चन्द्रे भने तरकारी बारीमा तरकारी टिपिरहेका थिए। उताबाट मुना पानी लिएर आउँछिन्। अनि मुनालाई देखिसकेपछि मुना एकछिन पर्ख त भन्दै चन्द्रेले रोक्छन् र हातमा केही करेला र काँक्रो लिएर मुना भएको ठाउँमा जान्छन्। अनि लाउ मैले फलाएको तरकारी यति लगेर खाऊ है, काँक्रो पनि छ भन्छन्। त्यसपछि मुनाको गाग्री तल राखिदिन्छन्। अनि मुना त चन्द्रेको अगाडि उभिने बित्तिकै पिलपिल गरेर रुन थाल्छिन्। अनि चन्द्रेले चाहिँ के भयो फेरि भनेर सोधेका थिए। अनि त्यसपछि त मुना झनै रुँदै आमाले पहिलाको जस्तै व्यवहार गर्न थाल्नु भएको छ भनेर मुना रुन्छिन्। त्यसपछि चन्द्रेले मुनाको हात समाउँदै मुना, आमा हिजो पनि हाम्रो पक्षमा हुनुहुन्थेन, आज पनि हुनुहुन्न र भोलि पनि हाम्रो पक्षमा बोल्नुहुन्न, जो हाम्रो पक्षमा छैन त्यो मान्छेबाट किन तिमीले यसरी आश गर्छौ भन्दै मुनालाई सम्झाउन थाल्छन्। म छु नि तिम्रो नआत्तिएन भन्दै चन्द्रेले मुनालाई सम्झाउँछन्। अनि मुनाले हाम्रो पक्षमा नभए पनि मलाई केही पनि थिएन, तर पहिलाको जस्तै मलाई देख्नै नसक्ने व्यवहार गर्नुहुन्छ, यो कुरा मैले सन्देशलाई बालाई भन्नै सकेको छैन, तपाईँले पनि नभनिदिनुहोस् है भन्छन्। अनि त्यसपछि चन्द्रेले भने भयो भयो नआत्तिय भन्दै त्यो तरकारी टिपेर लाउ लैजाऊ भनेर दिएका थिए। अनि मुनाले केमा लैजाने त भन्छन्। अनि चन्द्रे चाहिँ अब बारीमा तरकारी टिप्न भनेर आएँ, झोला सोला पनि केही ल्याएको छैन, सलमा लिएर जाऊ न भनेर मुनालाई सलमा तरकारी हालिदिन्छन्। मुना त्यो तरकारी र पानी लिएर जान लागेकी थिइन्। अनि त्यसपछि चन्द्रले फेरि मुना भन्दै रोक्छन् र त्यो रोगको कुरा के भयो भनेर सोध्छन्। अनि मुनाले चाहिँ खै मलाई त जहाँसम्म लाग्छ यो सबै आमाको चाल होला के, अब त्यो डाक्टरको रिपोर्ट आएपछि थाहा हुन्छ अरू कुरा त भन्छन्। अनि त्यसपछि मुना जान्छन्। अनि चन्द्रे चाहिँ लामो सास फेर्दै हे भगवान, बरु यो सबै आमाको चाल भइदिए नि हुन्थ्यो, कमसेकम मुनालाई बोन म्यारो क्यान्सर भएको त हुँदैन थियो भन्छन्। अनि अझ त्यति मात्रै कहाँ हो र, चन्द्रेले त क्यान्सर नभएको सुन्न पाए त म कति खुसी हुन्थ्यो होला भन्दै रमाउँछन्। यता फेरि चन्द्रेहरूकै गाउँ काल्चेमा विमल अधिकारी मोडल पो आइपुगेका हुन्छन्। अनि त्यहाँ आएर उनले त फोन गर्न थाल्छन्। त्यो फोन उनले शिवलाई गरेका हुँदा रहेछन्। यता शिव पनि आफ्नै घरतिर काम गर्दै थिए। मोबाइल बजेपछि मोबाइल निकालेर हेरेका विमलको नम्बर चिनेर आच्छा यो त विमलको फोन हो त, यसले मलाई किन फोन गर्यो त, पहिला पनि गाउँमा सुटिङ गर्न आउँछु भनेको थियो, आएन, अहिले फेरि आएछ कि क्या हो, मलाई भन्दै नभनिकन आएछ कि क्या हो भन्दै फोन उठाउँछन्। अनि त्यसपछि यता विमलले चाहिँ शिवलाई हेर्न म त तेरो गाउँमा आएको छु नि त भन्छन्। अनि शिवले भने साँच्चै हो भनेर सोध्छन्। अनि कहाँ आइपुगिस् भनेर सोद्धाखेरि त विमलले म त यहाँ काल्चे लेखेको बोर्ड भएको ठाउँमा आइपुगेको छु भन्छन्। अनि शिवले चाहिँ ए त्यसो हो भने आइज नि त, घर चिनेकै छस् के रे, म लिन आउनु परेन के रे भन्छन्। अनि विमलले चाहिँ मलाई थाहा थियो तँ लिन आउनस् भनेर, ल ल म गाडी साइड लगाउँछु अनि त्यसपछि आउँछु है भन्छन् र खुसी भएर फोन राखिदिन्छन्। अनि फोन राखिसकेपछि त शिवले ओहो नि त अब साथी आएपछि त 2-4 दिन यतै बस्छ होला, घरमा ओढ्ने ओछ्याउनेहरू पनि सबै मैला छन्, बरु कान्छासँग छ कि कुरा गर्नु पर्यो भन्दै शिव त मुकेशसँग कुरा गर्न जान्छन्। मुकेश पनि त्यही पिँढीमै काम गरिरहेका थिए। अनि त्यसपछि कान्छा सुन्न भन्दै मेरो साथी छ नि त्यो मोडल विमल के भन्छन्। अनि त्यसपछि मुकेशले सम्झेर ए अँ विमल अधिकारी दाई तपाईँको साथी भन्छन्। अनि हो त्यो हेर्न मलाई भन्दै नभनिकन यहाँ गाउँमा आएको रहेछ, मलाई भर्खर फोन गर्दै थियो, अब यतै आउँदैछ, अब आएपछि 2-4 दिन बस्छ होला, तसँग सिरानीको खोल सिरेको खोल अनि अलिक सफा तन्ना छ होला त, तेरो भाउजूको त्यस्तो अवस्था छ, मैले पनि धुन भ्याएकै छैन, हाम्रो त एकदमै मैला छन् भनेर सोध्छन्। अनि त्यसपछि मुकेशले छ न त छ होला के रे दाइ, कता कता छ पख्नु है म हेर्छु भन्दै भित्र जान्छन्। अनि मुकेश भित्र गइसकेपछि पनि शिवले भने भन्दै नभनिकन त्यस्तो के काम परेछ र आएछ त्यो, कमसेकम फोन गरेर आएको भए त मैले आफ्नो तयारी त गर्थेँ नि भन्छन्। यतिकैमा मुकेशले भित्रबाट सिरकका खोल, तन्ना, सिरानीको खोलहरू ल्याएर ल दाइ यो सिरकको खोल तन्नाहरू रहेछ के रे, लाउनु न यही लगेर ओछ्याउनु भन्दै दिन्छन्। अनि मुकेशले त ल अब सिरानीको खोल, सिरका खोल, तन्नाहरू त भए, अनि सुताउने चाहिँ कहाँ दाइ, एउटै मात्रै कोठा छ भनेर सोध्छन्। अनि त्यसपछि शिव पनि अलि अकमकाउँदै त्यो चन्द्रेको कोठा थियो नि पहिला, हो त्यहाँ चाहिँ भाउजूलाई सुत्न पठाउनु पर्ला अनि त्यो र म उतै सुत्नु पर्ला नि भन्छन्। त्यसपछि मुकेशले हुन्छ हुन्छ त्यसै गर्नु होला भन्छन्। अनि शिव चाहिँ त्यो तन्ना, सिरको खोल, सिरानीको खोलहरू लिएर आफ्नो कोठातिर लाग्छन्। दाइले त्यति कपडाहरू लिएर गइसकेपछि मुकेशले एउटा पाहुना आउँदा त यस्तो छ ताल, अब दसैँ नजिकिसक्यो, दसैँमा आएका पाहुना पाछाहरू यहीँ बस्छु भन्यो भने के ओढ्न दिने के ओछ्याउन दिने, हे भगवान भन्दै आफ्नो घरतिर हेर्छन्। यता फेरि मुनाले एक खेप पानी लिएर गइसकेपछि फेरि अर्को खेप लाँदै थिइन्। उताबाट विमल पनि गाउँतिर आउँदै थिए। आउँदै गर्दा त बाटोमा दुइटैको ठ्याक्कै भेट हुन्छ। अनि विमलले पनि मुनालाई शिरदेखि पाउसम्म हेर्छन्। अनि विमललाई देख्न साथ मुनाको अनुहारको रङै फेरिन्छ। दुईजनाले हेराहेर धेरै बेरसम्म गरिसकेपछि विमलले त मुनालाई अन्जु भन्छन्। त्यसरी अन्जु भनिसकेपछि मुना चाहिँ केही पनि नबोलिकन जान लागेकी थिइन्, तर विमलले भने घरिघरि मुनाको बाटो छेकिरहन्छन् र अन्जु तिमी यहाँ भन्दै बोलाइरहन्छन्, तर मुना केही पनि बोल्दिनन्, केही नबोलिकन त्यहाँबाट जान्छन्। दसैँ आयो भनेर गाउँमा निकै चहल पहल भएको छ, तर शिवको घरमा भने दसैँको रष्टपष्ट मिलाउन के कसो गर्ने भन्दै सल्लाह गरिरहेका छन्। अनि फेरि शिवको साथी विमल गाउँमा आउँदाखेरि मुनासँग भेट हुँदा अन्जु भनेका छन्। अनि मुनाले पनि विमललाई देख्ने बित्तिकै एकदमै डराए जस्तो गरेकी छन्। आखिर के रहेछ त विमल र मुनाको सम्बन्ध? के यिनीहरूले पहिल्यैदेखि एकअर्कालाई चिन्थे त? फेरि यो सबै कुरा चन्द्रले पनि त लुकेर हेरिरहेका छन् नि। अब भने मुना र चन्द्रेको बीचमा फाटो आउँछ कि क्या हो? तपाईहरूलाई के लाग्छ त, विमल र मुनाको सम्बन्ध पहिल्यैदेखि थियो त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।